के को तारा? हजुर
तपाईँले खाना चाहिँ हप्तामा एकचोटि कि 2 दिनमा एकचोटि कि 3 दिनमा एकचोटि खानुहुन्छ कि?
मैले
खाना चाहिँ पेल्दैन तपाईँले, मलाई थाहा, मैले थाहा भएको कुरा हो। यो पेल्ने बरु
नै,
खानाको सट्टा यो पेल्ने, खाना नपेल्ने।
15 तपाईँसँग भेट भएको कति भयो भनेर म भन्न सक्छु कि यहाँबाट। तपाईँसँग भेट भएको लगभग लगभग म 40 मिनट भयो। दुईचोटि पेल्न गएको त तपाईँले देखिसक्यो।
अन्त त्यो टोइलेटमा होला त नि।
अनि कहाँ पेल्ने हो र? खाएपछि तपाईँले घरमै पेल्छ र?
भात के भात पेटमा पेल्दैन क्या हो भनेको के?
त्यो खाएपछि त्यतै जाने त हो नि। अघि एकचोटि खाइसक्यो, फेरि खाएर सुत्ने हो भने त
तातो खाना नपेल्ने, एक टाइम दुई टाइम, हप्ताको एकचोटि, तिनचोटिको 3 दिनको एकचोटि, 2 दिनको एकचोटि। यो बरु खानाको सट्टा यो पेल्ने,
कुन चाहिँ पेल्ने?
एक प्याक दुई प्याक
यो हो कि यो? हाम्रो त दुइटै डिफ्रेन्ट हुन्छ फेरि। यो भन्ने हुन्छ अनि यसमा ठ्याक्क लिएर यो भन्ने पनि हुन्छ। एउटा औँला छुको हुने फेरि
गर्ने। खाना तातो खाना नखाने टाइममा अनि कहाँबाट अनि फुलिन्छ त?
हेलो के गर्ने भने
कहाँबाट फुलिन्छ त ज्यान? अनि सुकेको मुला जस्तो त्यो पेलेपछि अनि मुला सुके जस्तो सुकिहाल्छ नि।
तपाईँले त ब्याट्री सकेर मात्रै, अनि ब्याट्री अझै 19% रहेछ। एकचोटि त बोलेर जानु। के सुकेको भने
सबै सुकेको, तलदेखि माथिसम्म सबै सुकेको।
यत्रो ज्यान कुहिएर जान्छ मेरो। हेर्दा हेर्दा आज त अलिकति सुकेकै देखिएको छ होइन? सुकेको जिउमा लुकेको बल जहाँ हाने त्यहीँ बल भन्ने थाहा छ।
थाहा छ,
मुखा खेल्ने मान्छे हो क्या पहिलादेखि।
थाहा छ। अनि मैले भन्न खोजेको तपाईँले खाना चाहिँ तातो खाना चाहिँ टाइममा खानुहुन्न रहेछ भन्ने कुरो थाहा भयो।
तपाईँले मेरो लागि धेरै उ गर्नुभयो होइन? म तपाईँलाई भाग्यले साथ दिएछ भने भेटौँला नेपाल आयो भने। मेरो ज्यान देखाएर छाड्छु तपाईँलाई।
होइन, मैले तातो खाना खाएको देख्छु मात्र हो।
मेरो ज्यान हेर्ने बेलामा तपाईँ यहाँ सुन्नु, तपाईँले मेरो ज्यान हेर्ने बेलामा तपाईँ नतर्सिनु फेरि। धेरैजनाको कम्प्लेन छ, मान्छे त सानो छ त ज्यान कत्रो ठुलो, ए मन कत्रो ठुलो भने कम्प्लेन धेरै छ। तपाईँको पालीमा विचार गर्दा
खाना नखाने होइन, खाने यति यति खाने, त्यही टुङ्गाइदिने, टारिदिने। कतिखेर खाना खानु? मैले सोचेको, मैले अस्तिदेखिबाट गेस गरिरहेको छु कि ए ड्युटीबाट त बेलुका 10 बजी 11 बजी आउनु बित्तिकै लाइभ बस्नु, लाइभमा कुरा गर्नु गर्नु फेरि ड्युटी जानुपर्छ भन्छ।
खानाभन्दा धेरै
बिहानै उठेर दिनभरि ड्युटी, खाना कतिखेर खाने? बरु यो खानालाई चाहिँ फुर्सद हुने। खाना तातो खाना नि पेल्नु न, अनि यो पनि पेल्नु।
यस्तो हो क्या। यहाँ सुन्नु न, तपाईँले देख्ने भनेको यस्तो खाने मात्रै देख्ने हो। म पहिला खाना खाएर अब तपाईँले मैले नुहाएको पनि देखेको छैन होला, जन्मेपछि नुहाएकै छैन होला भन्ने पनि होला। पहिला सबै काम सकेर
बाहिर बसेको मान्छेहरूको बाहिर बसेको मान्छेहरू आउँछन्, पहिला फ्रेस हुन्छन् अनि बस्छन् टक्क लगाएर, त्यो त भन्नै पर्दैन।
तिमीले गलत रहेछ, म कहिले नुहाउँदिनँ। अस्ति कार्तिकमा एकचोटि नुहाएँ, अब फागुनमा नुहाउँछु भनेको छु। मेरो अनुहार हेर्नु त म नुहाएको जस्तो देखिन्छ त। नेपालमा हुँदा पनि म 6 महिनामा एकचोटि नुहाउने हो, आफ्नो नेपालको बानी किन छोड्ने भनेर
गाइस डबल ट्यापिङ गरौँ न यार, सबैजना मिलेर ट्याप ट्याप हान्नु।
6 महिनामा एकचोटि नुहाउने हो। फागुनमा नुहाउँछु, अब 2 महिना बाँकी छ, 2 महिना पनि छैन है।
नुहाउने ननुहाउनेको कुरा होइन, खाना चाहिँ टाइममा, तातो खाना चाहिँ टाइममा पेल्नु, अलि खाना पेल्नु, यो बरु कम गर्नु, यो खाए पनि खाना पेल्नु क्या, अनि मात्रै यो नि पेल्ने हो है।
ल तपाईँले के के पेल्नुहुन्छ?
म त थोतुलाई पेल्ने हो नि, म त गामै पेल्ने हो। अनि
सास गयो नभन फेरि, ला मेरो त सासै रोक्यो नभन थोतेलाई पेल्नु खोज्दा,
कसरी
मतलब थोतेलाई पेल्न खोज्दा थोतेलाई पेल्यो भने। मेरो मान्छे साथी भनेको त्यही हो दारू, मेरो ए छोरो मान्छे साथी भनेकै त्यही हो दारू भन्नुभएको छ।
ट्यापिङ गर्नु न यार, कसम एउटा रोज हान्नु, ट्याप ट्याप हानिदिनु यार। छ्या
सबै चिज दारू नै भन्ने चाहिँ हुन्न।
मुड हरायो मेरो ट्याप ट्यापै नभएर।
दारू भनेको हेर्दा यस्तो खाने बित्तिकै ए यता अलिकति ट्याक्क खाने बित्तिकै मान्छे यता ए रक्सी खाँदो रहेछ जडिया भन्ने हुन्छ क्या। तर यहाँ सुन्नु न, थोरै खायो भने रक्सी सबैले खान मिल्छ, थोरै खायो भने औषधि बन्छ, धेरै खायो भने जडिया भन्छ क्या।
छोटु
थोरै खायो भने साथीभाइले खाऊ यार त्यो औषधि हो, पेट दुखेको ठिक हुन्छ, अब ह्याङ भइरहेछ भने फ्रेस हुन्छ, औषधि हुन्छ, थोरै खाऊ भन्यो भने त्यो औषधि हुन्छ, धेरै खायो भने जडिया हुन्छ। नत्र यो रक्सी भन्ने चिज डक्टरले पनि खान्छ, इन्जिनियरले पनि खान्छ, चिन्न नसके मात्रै रक्सी भनेको नराम्रो चिज होइन, खानु मिल्छ, खाऊ केटा हो, म चाहिँ त्यही भन्छु।
म नि खान्छु ल,
होइन त्यो ठिक्क लिमिटले खायो भने औषधि हो क्या,
म नि खान्छु ल,
धेरै खायो भने जडिया हो फेरि। खानु नो प्रब्लम।
म नि खान्छु ल।
अब खानु न हो, खानै बनाएको चिज किन नखाने हो र? घरको छोरो जेठा मौसम नेपाल भन्नुभएको छ।
छोटु छोटु
हजुर भन्नु।
चुप्पा दिनु न, इनर्जी नै हरायो,
एक ढुङ्गाले दिन्छ अनि तनक्क तन्किन्छ, त्यसपछि यिनीहरू सबै आउँछ। त्यो त
इनर्जी नै लस भयो। हेर्नु न, ट्याप ट्यापै गरेन अनि इनर्जी लस भयो, बोल्नै मन लागेन। एक चुप्पा दिनु न।
लस भएपछि इनर्जी ड्रिङ्क गर।
ट्याप ट्यापै गरेन, केही गरेन अनि इनर्जी लस भयो। चुप्पा दिने, एक चुप्पा दिनु न।
खसीको बोका अन्डा पकाउने रे। ए अहिलेसम्म हेर्न थाल्यो मलाई त यार। यो खसीको बोकाको बोका, खसीको बोकाको पनि भन्छ, खसीको बोका अन्डा पकाउने ए अहिले यस्तो लेख्छन् भने तपाईँहरूलाई आउँछ कि आउँदैन लाइभ बस्ने बेला एआईको?
पकाउनु न, चुप्पा पकाउनु न।
मजा गरेको भने सिरियसली भनेको तपाईँहरूको एआईको के आउँछ कि आउँदैन?
कहाँ?
तपाईँहरूलाई बस्दा बस्दै के आउँछ आउँदैन अप्सन कमेन्ट लेखेर आफै क्या।
अह आएन।
यहाँ मैले हेर्नु एआईले पनि देखाएँ। अघि मलाई के भनेको थियो भने हामी तामाङ मगर के के भन्दै थियो क्या, मैले भाउजू भाउजू भन्दै थियो, त्यसमा आएको थियो, अहिले एकचोटि आएछ। एआईको प्रोफाइल सोफाइल के हुन्न, एआई लेख्छ अनि SUMMR MMRY हुन्छ। सुम्री के हो यो? सुम्री हो कि मुम्री हो?
हामीले यहाँ जे जे बोलेको त्यो त्यसको कन्ठा गर्छन्, एकछिनमा लेखेर पठाइदिन्छ। Thank you so much दाइ। अब जिन्दगीमा आज मा कसम पैसा उडिरहेछ नि,
थोतु
के विधि बौलाएको है यो, कुनैले पानी झम्काइदेऊ नि केटा।
चुप्पा दिनु न।
Tirsan brother, thank you so much. Tyson Shrestha brother, thank you so much मेरो दाइ, लभली दाइ, thank you so much है। म यो यस्तो पढ्न खोज्छु, उता थुतुन मिउ यस्तो गर्छु, म यता यस्तरी आँखा घुमाएर पढिरहेको हुन्छ, उता यस्तो। छोरा मान्छेलाई त्यसरी नबौलाउनु है।
अनि हेर्नु न, ट्याप ट्यापै गरेन अनि केही गरेन अनि इनर्जी लस भयो, बोल्न नि मन लागेन, त्यही भएर चुपै दिनु अनि बोल्छु।
के भएको?
अनि मलाई ट्याप ट्यापै गरेन, इनर्जी लस भयो भने बोल्दै पनि मन लागेन, पाहाडहरू ट्याप ट्याप गरिदिनु न यार।
Thank you so much दाइ, सबैजना उहाँले सबैजना फलो गरिदिनु होला गाइस।
Thank you Nawang. Profile change गर्नुभएको हो?
यो गरेर माथिबाट आउने फुलहरूलाई ट्यापमा टिप्ने फलो गर्ने।
ट्रिपलमा हान्नु त न, प्रोफाइल चेन्ज गर्नुभएछ। डबल ट्यापिङ भन्न नि मन लागेन मलाई त।
यो लास्ट गेम है, यो लास्ट गेम हो। यो माथिबाट आउने मेरो प्यारो दादालाई सबजना फलो गरिदिनु गाइस। यी नानीहरूको कुरा छोडिदिनु, बौला हुन्छ। म यो नानीहरूको धेरै ध्यान दिँदैन, बरु दादाहरूलाई ध्यान दिने हो। दाइहरूलाई सबैजना फलो गरिदिनु होला गाइस। माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने। हाम्रो टाइसन श्रेष्ठ मेरो दाइलाई सबजना फलो गरिदिनु होला। खोजी खोजी 651 जना हेरिरहनु भएको रहेछ। यो लास्ट गेम है, 3 मिनटसम्म खेल्ने हो। ए यता ठोकिन्छ न, यता दिउँ भनेको उता ठोकिन्छ, दुईतिरै दिन त सकिन्न।
तिनवटा रोज हान्नु। आयो
Thank you so much guys. सबैजना ट्याप ट्याप गर्नुहुन्न थाहा छ मलाई होइन, नगर्नु होला केही छैन।
तिनवटा रोज हान्नु गाइस, अर्को दुईटा रोज हान्नु।
टाइसन दाइले फलो चाहिँ गरिदिउँ होला। मलाई ट्याप ट्याप नगरे पनि, मलाई एउटा दुईवटा फुल नहाने पनि, मैले फुल सुल त भनेकै छैन। उहाँ दादालाई सबजना फलो गरिदिनु होला गाइस। एकअर्कालाई फलो गर्नु तपाईँहरू पनि होइन, साथी बढाउँदै जानुहोस्, अगाडि बढ्नु होला।
ठोटु
साथीभाइ भएपछि त डराउनु पर्दैन।
thank you Nawang. ठोटु
के भएको तिमीलाई, के भएको? दसैँ लाग्यो अनि तिमीलाई दसैँ लाग्यो दशा।
यति नगर्दा तपाईँ पनि नबोल्ने, यताको मान्छेले नगरिदिने, अनि के गर्नु मैले? म हेरेर बस्नु?
सबजनाले एउटा बाघ हान त केटा। राम दाई thank you so much. Tyson दाई एउटा मुटु मेरो दाई हेप्यो दाई, मलाई हेप्यो, मेरो प्यार दाई हेप्यो। Thank you everyone guys.
कसले हेप्छ?
सबजनाले एकचोटि सर ट्याप ट्याप त गर्नु न हौ, फुल सुल त भनेको छैन नि त।
कसले हेप्यो? कसले हेप्यो तपाईँलाई?
हजुर
कसले हेप्यो? मैले हेप्यो?
हेप्यो,
मैले त मिठो भनेर गरेको छु।
कैसे लगा हमारा मजा।
डबल ट्यापिङ गर न यार, मेरो पनि हान न, मार्छु होला म।
अब यता जसले मारे पनि केही पनि हुन्न।
उडाइदिउँ गाई चामल पनि ग्यालाक्सी उडाइदिउँ,
र
रन खेलिदिउँ रन।
सिँगाको हेलो, सिँगाको छेउमा त्यो स्याल कराएर हुन्छ नि। टाइसन दाईको छेउमा नि तेजरा फुल हानेर हुन्छ। बिग रेस्पेक्ट मेरो दाइ, thank you so much.
ए ठोटु, म रक्सी खान्छु ल, म रक्सी खान्छु ल, अब
किङ्गी चिकिङ्गी हुन्छ क्या, यतिखेर त जेसुकै खाँदा पनि हुन्छ।
रक्सी खान्छु ल। मलाई चुप्प दिएन तिमीले, चुप्प खानु मन लाग्यो चुप्प खाएन, रक्सी खान्छु मैले, चाहिएन मलाई चुप्प भन्दा रक्सी।
खै हेर्नु,
परम्परा ब्याट्री लो भयो फेरि।
दिउ देखिरहेको छ, दिउ रे, ओ के अरे ओरेन्ज
कस्तो गर्दैछु यहाँ गाउँघरको छ परम्परागत प्रतिष्ठापन चल्ती चलन।
बोक्सी रहेछ। खाने मान्छेलाई सोध क्या, पाएपछि स्वाट्ट खाने हो त्यो यता, त्यो नखाने मान्छेले नौटङ्की गर्ने हो।
यसलाई त अहिले
टाइसन दादाले सबजना फलो गर्नु गाइस।
धन्नै नाकबाट निस्क्या।
उहाँ दादाको नाम मैले अहिलेसम्म पढ्न जानेको छैन होला है, इङ्ग्लिस अलिक कमजोरी। म त टाइसन दादा नै भनेको छु,
तियान श्रेष्ठ, तियान श्रेष्ठ, तियान श्रेष्ठ।
सर्टकटमा भनेको मैले दाइलाई। तिमी बिचमा किन आएको?
बधाई छ उहाँलाई, मलाई पनि सपोर्ट गरिरहनु भएको थियो कि धेरै धेरै धन्यवाद भन्नु न। अनि तियान श्रेष्ठ दाइलाई नि।
Thank you so much. हाम्रो
छोटु
तिमी बाहिरको मान्छे किन बोलिरहेको छ है? हाम्रो पाहुनालाई मैले अब भए ऊ दिने हो, ओट्ने ओछ्याउने दिने हो, भए खसी काटेर दिने होला, नभए ढेँडो रोटो गरेर पनि पठाइदिउँला।
Thank you so much, Nawang. Thank you, everyone.
तिमी चाहिँ छिमेकी भएर किन बोलिरहेछ?
तिमीहरूलाई त खसी ससी काटेर दिनु, मलाई चाहिँ के काटेर दिनु त अनि? आमा,
तिमीलाई काटिसकेको छ, बाँकी आधा छ, तिमी काट्नु ल। गर्दन
मलाई चाहिँ के काटेर दिने यार, मलाई चाहिँ के दिने?
मैले बुझेन हतपत, बुझ्नेले बुझिसके हुन्छ। Thank you so much Tyson दादा। उहाँले भन्नु चाहिँ टिया के हो रे दादाको नाम के भन्नुभयो? हजुर
टाइसन अरे,
म सर्टकटमा हानिदिएँ।
टिएन श्रेष्ठ लेजेन्ड।
लेजेन्डहरूको नाम अगाडि पछाडि एउटा भन्दा पनि हुन्छ क्या। टाइसन श्रेष्ठ भनेपछि बाघहरू घुर्नु पर्दैन क्या, अगाडि देख्ने बित्तिकै तर्सिन्छन्
के भएर एकचोटि बाघको चुप्पा दिनु न।
बाघ। तिमी सुत, तिमी चाहिँ घोप्टाइहाल त यहाँबाट।
दिनु न, गर्नु न,
म त मलाई ढिलो, मलाई
गर्ने कि नगर्ने? गर्ने गर्ने कि नगर्ने?
एकछिन पक्नु दाइको कमेन्ट पढ्दैछु, कस्तो रिक्वेस्ट पठाएको ज्यामा ए ज्यामा रात्रे दादा कमेन्ट कहाँ पुऱ्याइदिनु भयो यार, दिमाग खराब गर्छ यी नानीले यार। कहाँ छोड्छु र दाइको कमेन्ट मैले। मलाई ढिँडो र रोटी भए नि हुन्छ भाइ, नो स्पेसल। वा लभ you दाइ, मेरोमा पाक्ने भनेको स्पेसल ढिँडो रोटी नै हुन्छ। अझ
डबल ट्यापिङ गरौँ न यार,
सागर र सिस्नु स्पेसल हो।
ट्याप ट्याप गाइस यार।
मेरो दाइ आयो भने त लोकल कुखुरा नै काटौँला नि हो, गाउँको लोकल कुखुरा भनेको लोकलै हो। यिनी सुत्केरी हुँदा काट्ला नकाट्ला, तपाईँ आयो भने त काटिन्छ दादा, ढुक्क हो। सुत्केरीलाई भन्दा पनि दाइलाई मान्छु क्या मैले। Welcome छ, सबैजना आउनु होला एकचोटि हाम्रोतिर। म हुँदा भोको पठाइनँ,
हाम्रो भोज खाना भन्नु न, हाम्रो भोज खाना सबैजना आउनु होला।
म नेपाल भइन्जेल भोको पठाइन, जतिखेर आउँदा पनि हुन्छ। अनि तिम्रो र मेरो त अब लेखेको छ कि छैन क्या थाहा, अहिले बोलेर मात्रै हुन्न।
भन्ने जुम्रा परेर उल्का छ हेर्नु न यहाँ, आमामा जुम्रा परेर म के गर्ने होला बाबा।
किन त्यस्तो भनेको होला भनेर तिमीलाई अलिअलि गुनासो लाग्दैन? तिम्रो मेरो लेखेको छ कि छैन भनेर किन त्यो नमानेको जस्तो लाग्दैन?
देखिहाल्छ, म तानिहाल्छु जसरी पनि मेरो बनाइहाल्छु म। गाइस दुईटा रोज जबरजस्ती।
Thank you दा। किनभने तिमीले म जस्तै लाइफमा जोड्ने धेरै हुन्छ, सबैले यही शब्द सोध्छ क्या, हाम्रो बिहा कहिले हुने, मङ्सिर जान लाग्यो। म सबैको भिडियो रेकर्ड गरेर राखेँ, सबलाई प्रुफ देखाउँदै हिँड्ने हो र कि नाम भन्दा पनि पुग्छ।
अनि आफू बोलेको चाहिँ म केही नभन्नु, म केही नभन्नु,
मतलब मेरो मलाई जस्तै धेरैले भन्छ, भन्नु न हो, पाइयो त हो लाटी।
म केही नभन्नु। अनि जहाँ गए पनि जोसँग जे बोले पनि जता गएर जिस्केर बोले पनि थोतेको बुढी भनिदिइहाल्छ, बिग्रिहाल्छ।
दादालाई सबजना फलो गर्नु गाइस। छिमेकी थोतेको बुढी भए पनि थोतेले मात्रै हो रहेछ बुढी नमानेको चाहिँ। मैले त माया मात्रै भन्छु क्या लाटी तिमीलाई। तिमीलाई अहिलेसम्म मैले बुढी भनेको छ त, माया मात्रै त भने हो।
एउटा भिडियो बनाऊ अब दुईजनाको 5-10 मिनट, 5 मिनट 10 सेकेन्डको दुईजनाको रे।
थोत साला 19 मिनट 34 सेकेन्डको अरूले उडाउँछ भने हामी 2 घन्टा 4 47 सेकेन्डको त कन्ठै छ नि हो। इमोमा बोलेर सुत्ने भनेको 2 घन्टा सुतिन्छ, फेरि निन्द्रा पुग्छ, फेरि जुर्का उठ्दा काट्ने हो। 2 घन्टा 47 मिनट 35 सेकेन्ड। अब यतिखेर सुतेपछि 1 बजीतिर काट्यो भने त ठिकै त हुन्छ नि त। हेलो, यी नानीले 19 मिनट 34 सेकेन्डको भिडियो हेरेर चाहिँ के हो झस्क्यो त। तिमीले म्युजिक भिडियो पनि खेल्छ त हौ, बा म्युजिक भिडियो पो बनाऊ भने हो कि किन डराएर आएको?
उसलाई चाहिँ झन् घिउ थप्छ कि आगोमा झन् घिउ थप्छ क्या।
आगोमा अगुल्टो थप्न त दुबईमा उही पाउँदैन दाउरै, घिउ त यहाँ त
अलिकति सहज हुने गरी सपोर्ट देला कि, अलिकति सहज हुने गरी सपोर्ट देला कि भनेको झन् उल्टो थप्छ भनेको।
ठिकै त हो नि त भिडियो बनाउनु भनेको।
जा
अब तपाईँले कतिवटा भिडियो बनाउनु भयो? नानीले कति बनायो भने म्युजिक भिडियो भनेको निजी ल। Thank you so much guys everyone. मेरो यो ठ्याक्क अब ब्याट्री सक्ने बेला भयो, गएँ ल। Thank you so much guys everyone.